दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भ्रष्टहरूको भागाभाग सुरु भइसकेको छ दर्शकवृन्द। पूर्व प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन सुरु भइसकेको छ। पूर्व मन्त्रीहरू समेत सम्पत्ति शुद्धिकरणको अपराधमा आकर्षित हुने सम्भावना बलियो बन्दै गइरहेको छ। बालेन शाहले प्रधानमन्त्रीमा शपथ खाएको आज पाँचौं दिन सुरु हुँदैछ। यो पाँचौं दिनमै चमत्कारिक परिणाम दिने गरिकन सरकारले आफ्ना कामका परिणामहरू दिइरहेको छ। सबै राजनीतिक दलहरूले जनताका बीचमा गएर मत माग्ने बेलामा प्रतिबद्धता व्यक्त गरेको एउटा विषय दर्शकवृन्दहरूलाई सम्झना हुनुपर्छ। 2047 सालदेखि यताका भ्रष्टाचारका फाइलहरू खोलौं, सबै नेताहरूको सम्पत्ति छानबिन गरौं, जाँचबुझ गरौं, उनीहरूको आय स्रोत के हो, उनीहरूको सम्पत्ति कहाँबाट चुलियो, यो अनुसन्धान गरौं। जसको स्रोत देखाउन सक्दैनन् ती स्रोत देखाउन नसक्नेहरूको सम्पत्ति राज्यको नाममा कब्जा गरौं। यो सबै राजनीतिक दलका नेताहरूले चुनाव प्रचारका दौरानमा यस अघिका चुनावहरूमा बोल्दै आएका थिए र यसपटक पनि 2082 फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनका दौरानमा पनि प्रचार अभियानमा सबै नेताहरूका प्रतिबद्धता भ्रष्टाचारकै विरुद्ध सुनियो। तर विगतकालमा जति पनि प्रतिबद्धता व्यक्त गर्दै सरकारको नेतृत्वमा पुग्दै गर्नुभयो नेताहरू, प्रचण्डजी पुग्नुभयो, शेरबहादुरजी पुग्नुभयो, माधवजी पुग्नुभयो, झलनाथजी पुग्नुभयो, केपी ओलीजी पुग्नुभयो, तर कुनै पनि नेताले सरकारको नेतृत्व गर्ने अवसर पाएपछि नेताहरूले आफ्नो प्रतिबद्धता पूरा गरेनन्। आफै सरकारको नेतृत्वमा पुगे तर आफैले प्रतिबद्धता व्यक्त गरेका विषयहरूलाई कार्यान्वयन गर्नेतर्फ उनीहरूको ध्यान पुगेन, जसको कारणबाट क्रमिक रूपमा जनतामा निराशा बढ्दै गएको र जनता असन्तुष्ट बन्दै गएको, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न राजनीतिक दलका नेताहरूले पनि चासो देखाउन नसकेको, यी विषयहरू बारेमा हामी सबै जानकार छौँ दर्शकवृन्द। यस्तै विषयहरूलाई प्रधानमन्त्री बालेन शाहले अब सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्दैछन्। 100वटा जो कार्यक्रमहरू उनीहरूले सार्वजनिक गरेका थिए ती 100वटा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने क्रममा उनीहरूले भ्रष्टाचार विरुद्धको अभियान सबभन्दा पहिलो कार्ययोजनाको रूपमा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पटक पटक प्रतिबद्धता व्यक्त गर्दै आएका थिए, भ्रष्टाचारलाई नै पहिलो कार्यसूची हामीले गर्छौँ। चुनाव अगाडि पनि उनको यही प्रतिबद्धता थियो, जेल जानुभन्दा पहिले पनि उनको यही प्रतिबद्धता थियो, विगतकालमा गृहमन्त्रीको जिम्मेवारी सम्हाल्नुभन्दा पनि उनको प्रतिबद्धता यही थियो, पार्टी निर्माण गर्नुभन्दा पहिले सञ्चारकर्मीको भूमिकामा रहँदा पनि उनले भ्रष्टाचारकै विरुद्धमा आगो ओकल्ने गर्दथे, सबै राजनीतिक दलका नेताहरूलाई खबरदारी गर्ने गर्दथे। तर राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नु पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट आफूलाई भ्रष्टाचारको विरुद्ध रवि लामिछानेले क्रियाशील बनाउँदै आए। त बालेन शाह नेतृत्वको सरकार बनेपछि रवि लामिछानेका एजेन्डा र बालेन शाहका एजेन्डामा अलिकति केही तलमाथि पर्छ कि, बालेन शाहले रवि लामिछानेका एजेन्डा भन्दा आफ्नै एजेन्डालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने हुन् कि भन्ने आशंका अहिले पनि देखिन्छ दर्शकवृन्द। विभिन्न कोणबाट यस्ता खालका विश्लेषणहरू भइरहेको पनि मैले सुनिरहेको छु, देखिरहेको छु। तर बालेन शाहले पनि व्यथितिजन्य क्रियाकलापहरू अरूहरूले गरिरहेको देख्दाखेरि मलाई त्यो ठाउँमा पुगेर काम गर्नै पर्छ अब भन्ने लागेर आयो मलाई। बालेनले एउटा अन्तर्वार्ताको क्रममा बोलेको मैले सुनेको थिएँ, मसँग के छैन, बालेन शाहले बोलेको कुरा, मसँग पैसाको अभाव छैन, काठमाडौँमै मसँग 5 तले घर छ, बस्नको निम्ति घरको अभाव छैन, 25 वर्षदेखि मैले गाडी चढिरहेको छु, मलाई गाडी चढ्नको निम्ति पनि कुनै समस्या छैन, म मेरो आर्किटेक्चर लाइनबाट पनि मैले जति पनि पैसा कमाउन सक्छु, सङ्गीत क्षेत्रबाट पनि मैले पैसा कमाउन सक्छु, आजभोलि त मैले बोलेर पनि पैसा कमाउन सक्छु। हाँस्दै बालेन शाहले भनेको एउटा भिडियो हेरेको थिएँ। तर मैले पैसाको निम्ति राजनीति गर्नुपर्ने आवश्यकता छैन, मैले नामको निम्ति पनि राजनीति गर्नुपर्ने आवश्यकता छैन, सङ्गीत क्षेत्रबाटै मैले पर्याप्त नाम कमाएको छु। तर यो मैले जे नहोस् भनिरहेको हुन्छु त्यही गरिरहेका हुन्छन् राजनीतिक दलका नेताहरूले। त्यसकारण यिनीहरूलाई नगर भनेर सुन्दैनन् यिनीहरूले। यो दिक्क लाग्दो विषय त यो भयो, नगर भन्दा सुन्दैनन्, विरोध गर्यो त्यो पनि सुन्दैनन्, सुझाव दियो त्यो पनि सुन्दैनन्। त्यसकारण आफै यिनीहरूले जो व्यथितिजन्य काम गरिरहेका छन् यिनीहरूलाई देखाउनको निम्ति पनि, यिनीहरूलाई रोक्नको निम्ति पनि यिनीहरूकै ठाउँमा पुग्नुपर्छ भन्ने मलाई लाग्यो। यो हुटुटीबाट म राजनीतिमा लाग्नै पर्छ भन्ने मलाई लागेर म राजनीतिमा आएको हुँ। बालेन शाहको यो अन्तर्वार्ताका क्रममा यस्ता खालका अभिव्यक्तिहरू बालेन शाहले दिएका छन्। त्यसकारण बालेन र रवि लामिछानेको गन्तव्य मिल्छ कि मिल्दैन भनेर शङ्का गर्नुपर्ने आवश्यकतै छैन। यी दुवैजना व्यथितिका विरोधी हुन्, विसङ्गतिका विरोधी हुन्, विकृतिका विरोधीहरू हुन्, भ्रष्टाचारका विरोधी।
विरोधीहरू हुन्, बिचौलियाका विरोधीहरू हुन्। यिनीहरूले यी सबै विकृतिजन्य क्रियाकलापहरूको अन्त्यको निम्ति के के गर्नुपर्छ त्यो सबै गर्छन्। यति राम्रो भएको छ, पार्टीको बागडोर रवि लामिछानेले सम्हाल्ने, सरकारको बागडोर बालेन शाहले सम्हाल्ने। अब यी दुवैजनाले सहकार्य गरेर अगाडि बढ्ने क्रममा जनताले खोजेको परिणाम नपाउने कुरै छैन। यिनीहरूले प्रतिबद्धता व्यक्त गरेका कुरा त हुने नै भए। मलाई सबैभन्दा खुसीको कुरा कहाँनिर लाग्छ भने सबै राजनीतिक पार्टीका नेताहरू खुसी हुनुपर्ने हो अहिले त, किनभने उहाँहरूले पटक पटक प्रतिबद्धता व्यक्त गर्दै आउनुभयो भ्रष्टाचार विरुद्ध। भ्रष्टाचार विरुद्ध आफूहरूले काम गर्न सक्नु भएन। किन सक्नु भएन? उहाँहरूका आफ्ना बाध्यता होलान्, उहाँहरूका आफ्ना केही परिस्थितिजन्य घटनाहरू पनि हुन सक्छन्, जसको कारणबाट उहाँहरूले भ्रष्टाचार रोक्ने कुरा त धेरै टाढाको कुरा भयो, भ्रष्टाचारलाई दैनिकी नै बनाउनु भयो उहाँहरूले। बिचौलियाहरूको घेराबन्दीमा उहाँहरू पर्नुभयो। भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्न कुनै पनि राजनीतिक दलको नेता किन बाध्य हुन्छ? यही कुरालाई लिउन आफै भ्रष्टाचारको विरोध गरिरहेका छन्। केपी ओलीजी प्रधानमन्त्री बनेको बेलामा हामी सम्झना गरौँ, उहाँले सुखी नेपाली समृद्ध नेपाल भनेर नारा फलाग्नुभयो। दोस्रो पटक प्रधानमन्त्री बनेको बेलामा नयाँ युगको सुरुवात भनेर केपी ओलीजीका फुल पेजका ब्रोडसिटका पत्रिकाहरू काठमाडौँ उपत्यका मात्र होइन कि देशका विभिन्न सहरहरूबाट प्रकाशित हुन्थे। त्यो बेला सबै सहरहरूबाट प्रकाशित हुने पत्र पत्रिकाहरूको फ्रन्ट पेजमा केपी ओलीजीको तस्बिर र नयाँ युगको सुरुवात भनेर ठुला ठुला अक्षरले ब्यानर लेखिएका हुन्थे। त्यो लेखिएको देख्दाखेरि पक्कै केही गर्दैछन् कि प्रधानमन्त्री केपी ओलीले भन्ने सन्देश त गयो नि। अझ टेलिभिजनहरूमा समेत नयाँ युगको सुरुवात, केपी ओलीजीको तस्बिर, प्रधानमन्त्रीमा केपी ओली, राष्ट्रपतिमा विद्यादेवी भण्डारी, नयाँ युगको सुरुवात त गरौँ भनेपछि कसैले रोक्ने अवस्था त थिएन नि। तर नयाँ युग भनेको के हो, कस्तो युगको सुरुवात गर्न खोज्नु भएको थियो उहाँहरूले, त्यो युग हेर्ने चाहना थियो प्रत्येक नागरिकहरूमा, त्यो हुटुटी पैदा भएको थियो। त त्यो बेला संविधानको प्रस्तावनाले भर्खर भर्खर परिकल्पना गरेको गन्तव्य समाजवाद 2072 सालमा संविधान जारी भयो। संविधान जारी भए लगत्तै यो घटना हो। त केपी ओलीजी दुई तिहाई बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो। दुईवटा शक्तिशाली कम्युनिस्ट पार्टीहरू एकीकृत भएको अवस्था थियो। नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा अथवा डबल नेकपा भन्ने गर्थे मैले यसलाई, डबल नेकपाको दुई तिहाई बहुमतको सरकार बनेको अवस्था थियो, जसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। त्यो अवस्थामा केपी ओलीले नयाँ युगको सुरुवात भनेर आफ्नो भव्य तस्बिर सहित सन्देश दिएपछि नेपाली जनतामा आशा जाग्नु स्वाभाविक थियो। आशा जाग्यो, जगाउनु भयो उहाँले आशा। त गर्न चाहेको भए दुई तिहाई बहुमतको सरकारलाई कसले रोक्न सक्थ्यो र? कसैले पनि रोक्न सक्ने थिएन। खुला थियो उहाँलाई। सहयात्री जनयुद्ध गरेर आएको जनयुद्धको नेतृत्व गरेको पार्टीका नेता कार्यकर्ताहरू सहयात्री थिए। उनीहरू पनि समाजवादको गन्तव्यलाई नपछ्याउने कुरै भएन। उनीहरूको कार्यदिशा नै समाजवाद थियो। झापा विद्रोहबाट विकसित भएको राजनीतिक पार्टीको नेतृत्व आफैले गरिरहनु भएको छ। पार्टीको अध्यक्ष आफै हुनुहुन्छ, सरकारको प्रधानमन्त्री आफै हुनुहुन्छ। त केपी ओलीजीलाई रोक्ने कसले? बाटो खुला थियो। त त्यो नयाँ युगको सुरुवातको गन्तव्य कता गयो, के भयो उहाँको गन्तव्य? हामी सबै भुक्तभोगी भएका छौँ दर्शकवृन्द। केपी ओलीजीको नयाँ युगको सुरुवात बिचौलियावाद, भ्रष्टाचारवाद, तस्करीवाद कुनै पनि ठाउँमा प्रशंसा गर्न लायकको काम उहाँले गर्नु भएन। गाउँ गाउँमा भ्यू टावर, जनताका छोराछोरीले पढ्न पाउने शिक्षालय, विद्यालय, कलेजहरूको स्थापनातिर उहाँको ध्यान गएन। लुटिएका नागरिकहरूलाई लुटबाट कसरी बचाउँ उहाँको ध्यान पुगेन। भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर यो भ्रष्टाचारलाई देशबाट सदाका निम्ति अन्त्य गरौँ भन्नेतर्फ उहाँको ध्यान पुगेन। त त्यसैलाई सदाचार, आचार, विचार, गन्तव्य त्यसैलाई बनाउनु भयो उहाँले, जसको कारणबाट देश भड्खालोमा जाकियो। हिजो एकजना साथीले युट्युबमा चर्चा गरेको सुन्दै थिएँ मैले, सायद अन्तर्वार्ताकै क्रममा हो सायद, म ती साथीको नाम नलिउँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्वमा रहेको बेला अथवा उहाँ प्रधानमन्त्री भएको बेलामा एकजना अनौठो पात्रले सधैँभरि शुभलाभ हासिल गर्दै गयो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पनि बन्यो त्यो व्यक्ति, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि बन्यो त्यो व्यक्ति, यो देशको अर्थ मन्त्रालयको अर्थमन्त्री बन्यो त्यो व्यक्ति, हुँदा हुँदा अमेरिकाको राजदूत पनि बन्यो त्यो व्यक्ति, र केपी ओली प्रधानमन्त्री बनेको बेलामा प्रधानमन्त्री केपी ओलीको आर्थिक सल्लाहकार पनि बन्यो त्यो व्यक्ति। त त्यो व्यक्ति अहिले आन्दोलनमा किन देखिन्न? ती टिप्पणीकार साथीले प्रश्न उठाएका थिए। मलाई साह्रै स्वाभाविक लाग्यो त्यो प्रश्न। साथै उनले भनेका थिए, राज्यलक्ष्मी गोल्छा किन आन्दोलनमा देखिँदैनन्, मोती दुगड किन आन्दोलनमा देखिँदैनन्, दीपक भट्ट किन आन्दोलनमा देखिँदैनन्? ती टिप्पणीकारले लगभग केपी ओलीको नजिक नजिक रहेका बिचौलियाहरू, यी बिचौलियाहरूको भूमिकामा हुने सबै बिचौलियाहरू हुन् दर्शकवृन्द। युवराज खतिवडा जसको नाम लिएँ मैले, अर्थमन्त्री बने, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बने, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बने र प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक सल्लाहकार पनि बने उनी। त उनकै कारणबाट केपी ओलीको प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने बेलामा देश भ्रष्टाचार विरुद्धको गन्तव्य पछ्याउन नसक्नुको पछाडि युवराज खतिवडा विशेष रूपमा जिम्मेवार छन्। संसदमा एमसीसी सम्झौतालाई दर्ता गराउन युवराज खतिवडाको विशेष भूमिका छ। मलाई सम्झना छ, त्यही बेला युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रघातको अभियोग लगाएर दण्डित गरिनुपर्ने यो पात्रलाई राजदूत बनाएर अमेरिका किन पठाइयो प्रश्न उठाउनु भएको थियो त्यो बेला भीम रावलजीले। केपी ओलीजी प्रधानमन्त्रीमै हुनुहुन्थ्यो। झलनाथ खनालजीको संयोजकत्वमा एमसीसी सम्झौता अध्ययन कार्यदल गठन भएको थियो। पार्टीकै तर्फबाट गठन गरिएको अध्ययन कार्यदल थियो। त्यो अध्ययन कार्यदलले लामो अध्ययन गरेर, गहिरो अध्ययन गरेर के हो एमसीसी सम्झौताको अन्तर्य, यो एमसीसी सम्झौता सबभन्दा पहिले त संसदबाट पारित गर्नुपर्ने सम्झौता हो कि होइन? एउटा देश अनुदान दिनेछ, हाम्रो देश अनुदान लिनेछ। अनुदान दिने र अनुदान लिने दुई देश बीचको सम्झौता संसदबाट किन पारित गर्नु पर्यो प्रश्न उठिरहेको थियो। दर्शकवृन्द, सञ्चारकर्मीको भूमिकाबाट रवि लामिछानेजीले यो विषयलाई गम्भीरतापूर्वक उठाउनु भएको थियो, राम्रो सुझाव पनि दिनुभएको थियो। यो संसदबाट पारित गराउनु पर्ने परिस्थिति किन सिर्जना गरियो, कसले गर्यो? त्यो बेला अर्थमन्त्रीको भूमिकामा युवराज खतिवडाजी हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट। उहाँ नेकपा एमालेको कुनै जिम्मेवार पदाधिकारी अथवा सदस्यको हैसियतमा नभएको व्यक्तिले सरकारको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आउनुभयो। उहाँलाई कतैबाट अङ्कुश लागेन। तर एमसीसी सम्झौताले नेकपा एमालेको साख यसरी गिराइदियो जसको कारणले गर्दा नेकपा एमाले बर्बादीको खाडलतर्फ जाकियो। पार्टी विभाजन हुनु, संसद विघटनको अभ्यासमा केपी ओली घिसारिन बाध्य पारिनु, यी सबै एमसीसी सम्झौताका दुष्परिणामहरू थिए। पछि नेकपा माओवादी केन्द्र पनि त्यसमा घिसारियो, नेकपा एकीकृत समाजवादी पनि घिसारियो, अथवा तत्कालीन नेकपा डबल नेकपाकै हुनुहुन्थ्यो उहाँहरू पनि, दुवैजना उहाँहरू पनि घिसारिनु पर्ने भयो। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको त आदर्शै थियो त्यो एमसीसी सम्झौता पारित गर्नै पर्ने। त्यो पार्टीका शीर्ष नेताहरू सबै अहिले पनि अझ गौरवको योजना भन्छन् एमसीसी सम्झौतालाई। त्यसबाट देशले प्रशस्त शुभलाभ हासिल गर्छ भन्ने सोच उनीहरूमा छ। यी पुराना राजनीतिक दलका नेताहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले संसदबाट पारित गरेर यो देशलाई भिडाइदिएको यो गलगाँडो अहिले प्रधानमन्त्री बालेन शाहका लागि वास्तवमै घाँडो भएको छ। के गर्ने यसलाई, कसरी बिदाबारी गर्ने, यसलाई कार्यान्वयन गरेर नेपालले केही शुभलाभ प्राप्त गर्ने हो, के शुभलाभ प्राप्त गर्ने हो? निश्चित रूपमा रकम घोषणा जो भयो एमसीसी सम्झौता मातहतबाट नेपालमा लगानी गरिने भनिएको रकम 55 अरब रुपियाँ भन्ने कुरो सानचुने रकम होइन। त्यो रकम अमेरिकाले अनुदान के को लागि दिने हो? त दुई देश बीचको सम्झौताको आधारमा त्यो रकम लगानी हुन सक्ने संसदबाट किन पारित गरियो? त्यसका धाराहरू नेपालको संविधानलाई नै निस्तेज बनाउने खालका किन व्यवस्था गरियो? त्यसलाई किन पारित गरियो? त्यसलाई किन स्वीकार गरियो? स्वाभाविक रूपमा प्रश्नहरू तत्काल उठेका थिए। तर युवराज खतिवडा जस्ता पात्रहरू केपी ओलीजीका प्रिय पात्र बनेका थिए, जसको कारणबाट एमसीसी सम्झौता यस्तै यस्तै बिचौलियाहरू, नेपाली काङ्ग्रेसमा रहेका बिचौलियाहरू, नेकपा माओवादी केन्द्रमा रहेका बिचौलियाहरू र नेकपा एमालेमा रहेका बिचौलियाहरू, सबै पार्टीहरूमा रहेका बिचौलियाहरूको कारणबाट एमसीसी सम्झौता नेपालमा संसदबाट पारित गरेर लागू गर्ने अवस्थामा पुगियो। अब यो सम्झौता मातहतबाट एसपीपी र इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस यी दुईवटा सम्झौता पनि लागू गर्ने अथवा अमेरिकाका कार्यक्रम हुने नि, यी कार्यक्रमहरू पनि लागू गर्ने भनेर आइरहेको छ। अब कसरी यिनलाई किनारा लगाउने? सबभन्दा पहिले यो गम्भीर विषय छ। त सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक राष्ट्रहितमा सोच बनाउने र जनहितमा सोच बनाउने, भ्रष्टाचार विरुद्ध सरकारलाई अगाडि बढाउनको निम्ति जे जे सिर्जना गर्नुपर्छ, दबाब सिर्जना गर्ने, सहयोग पुर्याउने, यी कामहरूमा यदि अगाडि बढ्न सक्ने हो भनेपछि भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति बालेन नेतृत्वको सरकारले जो प्रतिबद्धता व्यक्त गरेको छ, यो प्रतिबद्धतामा पक्कै पनि देशले केही उपलब्धि हासिल गर्छ भनेर आशा गर्न सकिने अवस्था छ। दर्शकवृन्द, अहिले सबभन्दा महत्त्वपूर्ण काम भनेको यो नै देखिएको छ, किनभने सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अभाव भइरहेको छ। अहिले प्रधान न्यायाधीशको नियुक्ति गर्नुपर्ने अवस्था छ, न्यायाधीशहरू पनि खाली भएका छन्, नेपाल राष्ट्र ब्याङ्कमा पदहरू रिक्त भएका छन्। यी सबै ठाउँहरूमा जति पनि संवैधानिक निकायहरू छन्, पूर्ववर्ती सरकारहरूले गरेका राजनीतिक नियुक्तिहरू संवैधानिक निकायहरूमा ती खाली गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माण नगर्दै सूचना सार्वजनिक गरिसकेको छ। पूर्व राजनीतिक दलका नेताहरूले सरकार सञ्चालन गरेको बेलामा उनीहरूले गरेका राजनीतिक नियुक्तिहरू सबै स्वैच्छिक अवकाशको बाटोमा लाग्नुहोस्, तपाईहरूले राजीनामा गर्नुहोस्, नयाँ सरकार आएपछि नयाँ सरकारले कारबाहीको डन्डा वर्षाउनु नपरोस्, तपाईहरूलाई खारेज गर्नु नपरोस्, यसको निम्ति तपाईँहरू आफै विवेकशील बनेर अगाडि बढ्नुहोस् भनेर सूचना जारी गरेको। तर अहिलेसम्म केवल सुशीला कार्की नेतृत्वको सरकारले नियुक्त गरिएकी महान्यायाधिवक्ता सविता भण्डारीले बाहेक अरू कसैले राजीनामा गरेको सूचना बाहिरिएको छैन। सबै तैचुप मैचुप छन्। यो सहयोगीको भूमिकामा कसैले पनि आफूलाई प्रस्तुत गर्न खोजेका छन् जस्तो देखिँदैन। विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति गरिएको थियो, निकै चर्चित नियुक्ति थियो 52 जनाको नियुक्ति भनेर। दोस्रो पटक प्रधानमन्त्रीमा रहनुभएका केपी शर्मा ओली र तत्कालीन प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनुभएकी सुशीला कार्कीजीको दुईजनाको मात्र भूमिकाबाट सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गरिएको थियो र ती संवैधानिक आयोगको पनि नियुक्ति गरिएको थियो। 52 जनाको असंवैधानिक तरिकाले नियुक्ति गरिएको थियो। यो असंवैधानिक तरिकाले भएको नियुक्ति खारेज गरियोस् भनेर सर्वोच्च अदालतमा रिट पर्यो। त्यो रिटको सुनवाई 4 वर्षपछि मात्र हुन पायो। निर्णय भनौँ, सुनवाई त बीचबीचमा हुँदै आयो, पेशी सर्दै गयो। अन्तत 4 वर्षपछि गत वर्ष मात्र, अझ 1 वर्ष पनि बितेको छैन, त्यो निर्णय भएको हास्यास्पद निर्णय भयो। फेरि सर्वोच्च अदालतको संवैधानिक इजलासबाटै निर्णय भयो। तर निर्णय के भयो त? असंवैधानिक रूपमा भएको संवैधानिक आयोगहरूको नियुक्तिलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक ठहर गरिदियो। फेरि असंवैधानिक नियुक्तिलाई संवैधानिक ठहर गरियो। सर्वत्र आलोचना भएको विषय थियो। स्वयं केपी ओलीजी र सुशीला कार्कीजी दुईजनाको विशेष भूमिकाबाट ती नियुक्तिहरू भएका थिए। उहाँहरूलाई पनि विश्वास थिएन सायद त्यो असंवैधानिक नियुक्ति पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक ठहर गरेर निर्णय गर्ला भन्ने कुरा उहाँहरू पनि त्रसित हुनुभएको थियो। तर भयो। यस्ता खालका अप्रत्याशित लाग्ने खालका, विश्वासै गर्न नसकिने खालका निर्णयहरू सर्वोच्च अदालतबाट हुँदै आए। कारण के? मैले धेरै पटक चर्चा गरेको छु, न्यायाधीशहरूको नियुक्ति प्रक्रिया नै गलत भयो। त्यही बेला सुशीला कार्कीजीले एउटा कार्यक्रममा बोल्नु भएको थियो, रमेश लेखक नाम गरेको एकजना नेपाली काङ्ग्रेसको नेता मसँग आइपुगे, म प्रधान न्यायाधीश भएको बेला नेपाली काङ्ग्रेसको तर्फबाट सूची नै ल्याएर दिए, यिनी यिनी व्यक्तिहरूलाई सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गरिदिनु पर्यो भने मैले हकारेर पठाइदिएँ कि नेपाली काङ्ग्रेसको पार्टीहरूको भर्ती केन्द्र हो अदालत भनेर मैले हकारेर पठाइदिएँ भनेर भन्नुभएको थियो। त्यो कसैसँग अन्तर्वार्ताको क्रममा सुशीला कार्कीजीले बोलेको कुरा दर्शकवृन्दहरूले सुन्नु भएको छ। मैले यसअघि पनि यो विषयमा चर्चा गरेको थिएँ। यो अहिलेको सन्दर्भमा मैले यो चर्चा किन मात्रै उठाएको भनेपछि नयाँ सरकार नयाँ गतिका साथ आइपुगेको छ, जनतामा धेरै अपेक्षाहरू छन्, ती अपेक्षाहरूलाई सम्बोधन गर्नु अहिलेको सरकारको महत्त्वपूर्ण कार्यभार हो। यो कार्यभारभित्र सबैभन्दा महत्त्वपूर्ण कार्यभार हो भ्रष्टाचार विरुद्धको सशक्त कारवाही अभियान। भ्रष्टाचार विरुद्ध सरकार अगाडि बढिरहेको छ, त्यो देखिएको छ, पारदर्शी छ, समाचारमा चर्चित पनि भइरहेका छन्। आयोग गठन गर्ने कुरा पनि मैले अघि चर्चा गरिसकेँ। यी सबै गतिविधिहरूले आशा जगाएको छ, नेपाली जनतामा पर्याप्त आशा जागेको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ यी दुवैले केही न केही सशक्त रूपमा आफ्ना अभियानहरूलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास जगाएको छ। यो विश्वासलाई कार्यान्वयन गराउनको निम्ति सरकारलाई घचघच्याउनु पर्यो। पूर्ववर्ती सरकारहरूले गर्न नसकेको काम के हो? भ्रष्टाचार विरुद्धको काम गर्न सकेन। संसदको काम के हो? संसदको काम सरकारको निम्ति प्रतिपक्षीको भूमिका निर्वाह गर्ने हो। सरकारले राम्रा काम गरेछ उसलाई होस्टेमा हैँसे गर्ने हो। सरकारले राम्रा काम गर्न सकेको छैन, कतै के बिराएको छ, गन्तव्य बिर्सिएको छ भनेपछि उसलाई खबरदारी गर्ने हो। यो गतिविधि विगत कालमा नभएकै कारणले गर्दा जनतामा वितृष्णा पैदा भयो, जनतामा निराशा पैदा भयो, जेनजी आन्दोलन भयो, के भयो के भयो, त्यो सबै दोहोर्याएर चर्चा गर्ने काम नगरौँ दर्शकवृन्द। अब भोलिदेखि सुरु हुन गइरहेको संसदको बैठकले ती विगतका अत्यास लाग्दा गतिविधिहरूको पुनरावृत्ति नगरोस्, ती गतिविधिहरूलाई दोहोर्याउने काम नहोस्। अब जनतामा आशा जगाओस्, विश्वास जगाओस् र देशमा केही परिवर्तन हुँदैछ, नयाँ गतिका साथ नयाँ राजनीतिक पार्टी, 3 वर्ष अगाडि गठन भएको राजनीतिक पार्टीले सत्ताको बागडोर सम्हाल्न पाएको छ, युवा नेतृत्व पाएका छन् सबै मन्त्रालयहरूले, यिनीहरूबाट केही गराउनु पर्छ, केही हुनुपर्छ, जनतामा आशा जगाउनु पर्छ, देशले कुनै न कुनै कोणबाट काँचुली फेर्नुपर्छ भन्ने सोचका साथ संसदको बैठक पनि परिचालन हुन जरुरी छ। त्यो रूपमा संसदको बैठकले आफूलाई प्रस्तुत गर्न सक्यो भने संसदीय पद्धतिको औचित्यता पनि साबित हुनेछ। कम्युनिस्ट पार्टीका नेताहरूले भन्दै आए, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्दै आएका थिए। भोलिदेखि सुरु हुन गइरहेको संसदको नेपालको संसदको बैठकले होइन खसीको टाउको देखाएर खसीकै मासु बेच्ने थलो हो भन्ने सवालमा जनतालाई विश्वस्त तुल्याउन सक्नु पर्यो। यो विषयमा विपक्षी राजनीतिक दलका नेताहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। केवल विरोधको लागि विरोध होइन, मार्गदर्शनको निम्ति विपक्षी राजनीतिक दलका नेताहरू आफ्नो भूमिका हो भन्ने कुरालाई बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।